Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई बीएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस बुकमा रहेको the joys of मदरहुडको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, the joys of motherhood भनेको एउटा स्टोरी हो जसलाई चाहिँ बुची इमिचेटाद्वारा लेखिएको छ। सो राइटरको नेम रहेको छ बुची इमिचेटा र यो राइटरले यो स्टोरीमा के प्रेजेन्ट गर्न खोजिरहेकी छिन् भन्दाखेरि लाइक अफ्रिकन समाजमा, अफ्रिकन सोसाइटीमा एउटा महिलाको जीवनमा यदि बच्चा भएन भने त्यो महिलालाई कस्तो फिल हुन्छ भन्ने कुरालाई चाहिँ यो स्टोरीमा देखाउन खोजिरहेको छ। यदि महिलाले आफ्नो बच्चालाई गुमायो भने हैन, त्यो महिला चाहिँ एकदमै धेरै फेलियर भएको जस्तो, आफू चाहिँ निराशा हुने हैन, आफू चाहिँ हारेको जस्तो फिल हुन्छ र उसले चाहिँ सक्सेस नपाएको जस्तो फिल हुन्छ भन्ने कुरालाई चाहिँ यो स्टोरीमा देखाइएको छ। र स्पेसली भन्नुपर्दा चाहिँ अफ्रिकन कन्टेक्स्टमा रहेर यो स्टोरी चाहिँ लेखिएको छ हैन, अफ्रिकन कन्टेक्स्टमा रहेर लेखिएको छ र अफ्रिकाको महिलाहरूको बारेमा चाहिँ यहाँ देखाइएको छ है त। सो यो हल्का थिम भयो यो स्टोरीको। अब चाहिँ म तपाईहरुलाई यसको मेन समरी सुरु गर्नुभन्दा पहिला यो स्टोरीमा भएको क्यारेक्टर्सहरूसँग चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु, किनभने तपाईहरुले फर्स्टमा क्यारेक्टर्सलाई बुझ्नुभयो भने समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ है त। सो क्यारेक्टर्सतिर लागौँ है त। सो फर्स्टमा छ न्यु इगो, सेकेन्डमा नुवाकुसोर। सो यो दुईटा भनेको चाहिँ मेन क्यारेक्टर हो हैन। यो दुईटा क्यारेक्टरलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ र यो बाहेक अरू कुनै माइनर क्यारेक्टरहरू पनि छन् है। सो त्यसको बारेमा नि म भन्छु। सो अहिलेको लागि चाहिँ यो दुईटा क्यारेक्टरलाई चाहिँ याद गर्नु होला है त, न्यु इगो र नुवाकुसोर, this two are main character है। सो अरू क्यारेक्टरहरू रहेका छन् lagoon, Kia Kia bus, cycling, Lagos bridge, crowd, cemented ground. So यो भनेको चाहिँ इभेन्टहरू है, लाइक त्यो घटनाक्रमहरूलाई हल्का सर्टमा पोइन्टमा भनिएको छ। सो यो भयो। सो नुइगो भनेको के हो? नुइगो भनेको चाहिँ यो स्टोरीको मेन क्यारेक्टर हो र ऊ चाहिँ एउटा इबो वुमन हो। इबो भनेको के हो? इबो भनेको चाहिँ अफ्रिकाको लाइक हुन्छ नि नाइजेरियन समुदायको मान्छे भनौँ न है, नाइजेरियन समुदायको मान्छेलाई चाहिँ हामीले इबो म्यान अथवा इबो वुमन भनेर चाहिँ चिनिन्छ। सो नुइगो भनेको इबो वुमन हो है र उसको दोस्रो विवाह भएको छ, उसले दोस्रो विवाह गरेकी छ र दोस्रो विवाह गरिसकेपछि उसको चाहिँ बच्चा जन्मिएको छ र त्यो बच्चा जन्मिन साथ त्यो बच्चा चाहिँ मरेको छ है, बितेको छ। र उसको बुढाको नाम चाहिँ नाइफिज हो, NAIFE, Naife. So उसको बुढाको नाम चाहिँ नाइफी हो दोस्रो बुढाको। र दोस्रो बुढाबाट जन्मिएको जुन छोरा छ हैन, एउटा बच्चा छ, त्यो चाहिँ भर्खरै मात्र बितेको छ। र त्यो बच्चा बितिसकेपछि नुइगो चाहिँ एकदम धेरै डिप्रेस भएकी छ, उसलाई चाहिँ एकदम हारेको जस्तो फिल भएको छ, फेलियर फिल भएको छ हैन, ब्यारन फिल भएको छ। सो त्यही भएर ऊ चाहिँ सुसाइड कमिट गर्न गइरहेकी छ, आत्महत्या गर्न गइरहेकी छ र आफ्नो गाउँ छोडेर, आफ्नो भिलेज छोडेर आत्महत्या गर्नको लागि चाहिँ लागोस सिटीमा गएकी छ। लागोस LAGOS, यो एउटा सिटीको नाम हो, त्यतातिर भागेकी छ। सो यो भयो नुइगोको बारेमा हल्का ब्याकग्राउन्ड है। अब सेकेन्डमा छ नुवाकुसोर। नुवाकुसोर भनेको को हो? लाइक नुवाकुसोर भनेको इबो म्यान हो, IBO इबो म्यान, इबो म्यान हो र ऊ चाहिँ नुइगोको छिमेकी हो, नुइगोको छिमेकी हो है, लाइक गाउँले हो, गाउँले छिमेकी हो। र उसले चाहिँ लागोस सिटीमा हैन विगत 10 वर्षदेखि हैन त्यहीँ एज अ डकर काम गर्दै आइरहेको छ, DOCKER डकर काम गर्दै आइरहेको छ। डकर भनेको चाहिँ पानी जहाजमा लाइक अलिक तल्लो पोस्टको मान्छे हैन, जसले चाहिँ सामानहरू लोड अनलोड गर्छ हैन, त्यस्तै बुझौँ। सो एज अ डकर ऊ चाहिँ 10 सालदेखि, 10 वर्षदेखि है त्यही लागोस सिटीमा काम गर्दै आइरहेको छ र ऊ चाहिँ अराउन्ड 35 इयर्सको भएको छ, 35 वर्षको जति भएको छ। र उसको हाइटको बारेमा कुरा गर्नुपर्दा ऊ चाहिँ मिडियम हाइटको छ है। सो यो भयो नुवाकुसोरको बारेमा। अब चाहिँ अरू क्यारेक्टर्सहरू चाहिँ हामी स्टोरीमै कुरा गर्नेछौँ है, they are minor characters. So guys, अब चाहिँ हामी यसको समरी सुरु गर्नेछौँ है त। सो स्टार्ट गरौँ है त। सो गाइज, के हुन्छ भन्दाखेरि नुवाकुसोर हुन्छ, नुवाकुसोर चाहिँ बिहान पख आफ्नो नाइट ड्युटी सकेर घर फर्किँदै हुन्छ हैन। लाइक उसले चाहिँ रातभरि ड्युटी गरेको हुन्छ के हैन, मैले भनिसकेँ उसले के काम गर्छ हैन। विगत 10 वर्षदेखि ऊ चाहिँ एज अ डकर काम गर्दै आइरहेको छ। सो त्यही भएर उसको चाहिँ नाइट ड्युटी थियो, रातिको ड्युटी थियो, त्यो सबै काम सकेर ऊ चाहिँ बिहान पख आफ्नो घर जानको लागि फर्किँदैछ र ऊ चाहिँ आफ्नो उसको एउटा ओल्ड साइकल छ, बाइसाइकल छ, साइकल छ होइन, जुन चाहिँ एकदम पुरानो छ र थोत्रो भइसकेको छ। त्यो साइकल चलाउँदै घर फर्किँदै हुन्छ र ऊ चाहिँ एकदम थाकेको हुन्छ के, उसको आँखा चाहिँ एकदम अल्छी पाराको हुन्छ होइन, एकदम आँखा पनि रातो रातो भएको हुन्छ निन्द्रा नपुगेर होइन, र उसको खुट्टाहरू पनि एकदम थाकेको हुन्छ होइन, लाइक हुन्छ नि उसको फिटहरू एकदम हेभी भएको हुन्छ, कामले गर्दा थाकेको हुन्छ ऊ एकदम धेरै। र ऊ चाहिँ आफ्नो साइकल चलाउँदै बिहानी पख आफ्नो घर फर्किन लागिरहेको छ अथवा घर फर्किरहेको छ र उसले अलिकति खुसी छ क्या, ऊ अलिकति मनमा नै खुसी पनि छ, किनभने उसले रातभरि नाइट ड्युटी गर्यो, अब चाहिँ म घर गएर टन्न सुत्छु, जबसम्म साँझ पर्दैन म चाहिँ घर गएर आरामले रेस्ट गर्छु, सुत्छु भनेर ऊ रेस्ट गर्न पाउँछु भनेर अलिअलि खुसी पनि भएको छ। र ऊ चाहिँ फर्किँदैछ र त्यति बेलाको इन्भाइरोमेन्ट कस्तो छ भन्दाखेरि एकदम कुहिरो लागेको छ, फग छ होइन, र एकदम कुहिरो लागेको छ र भिजिबिलिटी चाहिँ एकदम पुवर भएको छ, त्यही अगाडि के छ भनेर पनि देखिन सकिँदैन के। सो त्यस्तो खालको भिजिबिलिटी पुवर भएको छ र ऊ चाहिँ साइकल चलाउँदै फर्किरहेको छ, घर आउँदैछ र घर आउने क्रममा उताबाट चाहिँ किया किया बस आएको हुन्छ के, किया किया बस आउँदैछ उताबाट एकदम स्पिडमा आउँदैछ। किया किया बस यो भनेको के हो? किया किया बस भनेको एउटा बस हो जसलाई किया किया भनेको चाहिँ क्विक क्विक हो, क्विक क्विक भनेको छिटो छिटो के। यसलाई चाहिँ क्विक क्विक बस किन भनिएको हो भन्दाखेरि यसमा एकचोटि मान्छे चढिसकेपछि यो चाहिँ आफ्नो डेस्टिनेसनमा पुगेर मात्र रोक्छ के। यसको डेस्टिनेसन भनेको आइल्यान्ड हो, यसले चाहिँ मान्छेहरूलाई आइल्यान्डमा पुऱ्याउँछ। सो आफ्नो डेस्टिनेसन नपुगिन्जेल यो गाडी चाहिँ बिचमा रोक्दैन क्या। सो त्यही भएर उसलाई चाहिँ किया किया बस अथवा क्विक क्विक बस भनेर चाहिँ यहाँ बुझिएको छ। र त्यो बसमा चाहिँ एकदम धेरै मान्छेहरू क्राउड छन् होइन, एकदम धेरै मान्छेहरू घुइँचो लाएर आएका छन् र झ्यालमा, ढोकामा, छतमा जताततै के मान्छेहरू बसेर थुप्रेर आएका छन् के त्यो किया किया बसमा। र त्यो कुहिरोमा होइन त्यो बस चाहिँ उताबाट एकदम स्पिडमा आइरहेको छ र यताबाट न्वाकुसोर चाहिँ आफ्नो साइकलमा, थोत्रो साइकलमा गइरहेको छ। र त्यो नाकुसोरको साइकल र त्यो बस जुन छ त्यो चाहिँ ठोक्किन खोज्छ के, किनभने भिजिबिलिटी एकदम धेरै पुवर छ, केही देखिएको छैन र ठोक्किन खोज्छ। तर ठोक्किन खोज्ने बेलामा कता कताबाट त्यो किया किया बसको ड्राइभरले चाहिँ त्यो कन्ट्रोल गर्न भ्याउँछ के है, कन्ट्रोल गर्न भ्याउँछ र त्यो ड्राइभरले चाहिँ बसलाई चाहिँ एकदम लेफ्टतिर मोडेर लेफ्टतिर गएर चाहिँ रोक्छ र रोकिसकेपछि ऊ चाहिँ बाहिर निस्किन्छ, ड्राइभर बाहिर निस्किन्छ र यतापट्टि नाकुसोर चाहिँ भुइँमा लडेको हुन्छ, उसको साइकल चाहिँ ड्यामेज पनि भएको हुन्छ, हल्का भाँचिएको पनि हुन्छ र उसको खुट्टाहरू चाहिँ एकदम डराएर कामिरहेको छ, किनभने भर्खरै एक्सिडेन्ट हुन्थ्यो, एकदम ठुलो एक्सिडेन्ट हुन्थ्यो। झन्न त्यो किया किया बसको ड्राइभरले चाहिँ लेफ्टतिर गाडी मोडेर चाहिँ एक्सिडेन्ट हुनबाट बचायो है। सो त्यही भएर त्यो सिचुएसनलाई देखेर न्वाकुसोर चाहिँ एकदम डराइरहेको छ र उसको खुट्टा नि कामिरहेको छ है। र उता बसबाट ड्राइभर उत्रिन्छ, किया किया बसबाट चाहिँ ड्राइभर उत्रिन्छ र उत्रिसकेपछि उसले चाहिँ न्वाकुसोरलाई एकदम धेरै गाली गर्छ के। उसले के के भन्छ भन्दाखेरि उसले चाहिँ तितो कुराहरू पनि भन्छ कि, लाइक बिटर वर्डहरू, एकदम खरो टाइपको वर्डले चाहिँ उसलाई गाली गर्छ होइन। अनि तँ चाहिँ मेरै बस अगाडि आएर मर्नुपर्छ होइन, यति मर्नु नै रहर छ भने त घरमा झुन्डेर मर होइन, त चाहिँ यहीँ बाटोमा मर्नुपर्छ, मेरो बसको अगाडि आएर चाहिँ त मर्नुपर्छ भनेर ठाडो ठाडो कुरा गरेर न्वाकुसोरलाई चाहिँ उसले गाली गर्छ होइन, त्यस्तो खालको थ्रेटन गर्छ कि होइन, गाली गर्छ। गाली गरिसकेपछि न्वाकुसोर पनि आफ्नो गल्ती मान्छ होइन, लाइक उसले थाहा छ नि त होइन, ऊ चाहिँ एकदम थाकेको छ रातभरि ड्युटी गरेर है। सो त्यही भएर उसले माफी माग्छ, मलाई चाहिँ माफ गरिदिनु है, मेरो गल्ती हो, मलाई थाहा छ मेरो चाहिँ गल्ती भयो, मलाई माफ गरिदिन त भनेर उसले चाहिँ माफीको भिख मागिरहेको छ होइन। र उसले सबै कन्डिसनको बारेमा भनिदिन्छ के ड्राइभरलाई, लाइक म चाहिँ रातभरि ड्युटी गरेर थाकेको छु, सो त्यही भएर अलिकति ब्यालेन्स बिग्रियो भनेर उसले चाहिँ आफ्नो सिचुएसन पनि त्यो किया किया बसको ड्राइभरसँग सेयर गर्छ। सेयर गरिसकेपछि उसले चाहिँ माफी पनि माग्छ र ऊ त्यहाँबाट चाहिँ निस्किन्छ र निस्किन्छ भन्नाले घरतर्फ लाग्छ है। सो घरतर्फ लाग्ने क्रममा उसले चाहिँ साइकल चलाएर घरतर्फ लाग्दैन है, किनभने उसको सातो गइसकेको छ है, ऊ चाहिँ एकदम डराएको हुन्छ। सो डराएको कारण ऊ चाहिँ साइकललाई डोराउँदै ऊ चाहिँ घरतर्फ आइरहेको छ। सो आउँदैछ र ऊ हिँड्दै जाँदा हिँड्दै जाँदा होइन, साइकललाई डोराउँदै हिँड्दै जाँदा ऊ चाहिँ लागोस सिटीको ब्रिजमा पुग्छ, जुन चाहिँ ब्रिज छ लागोस सिटीमा। लागोस भनेको चाहिँ सिटीको नाम है, एउटा मैले भन्न बिर्सेँ, लागोस भनेको चाहिँ सिटीको नाम हो। र त्यो सिटीमा एउटा ब्रिज छ है, ब्रिज छ, ऊ चाहिँ त्यो ब्रिजमा पुग्छ र त्यो ब्रिज तल चाहिँ एउटा ताल छ, ताल भनेर बुझौँ हामीले होइन, त्यो तालको नाम हो लागुन, LAGOON, lagoon. र त्यो तालमाथि पुल छ, त्यो पुलमा लागोस सिटीको पुलमा चाहिँ नाकुसोर पुग्छ। त्यहाँ पुग्दाखेरि त्यो पुलमा चाहिँ एकदम धेरै मान्छेको क्राउड देख्छ कि त्यहाँ हल्लाखल्ला भएको मान्छेहरू चाहिँ बिहान पख होइन, क्राउड देख्छ उसले। क्राउड देखिसकेपछि ऊ टक्क त्यहाँ नजिक जान्छ। नजिक जाँदाखेरि उसले चाहिँ एउटा केटी त्यो पुलबाट हाम फाल्न लागिरहेको देख्छ क्या, ऊ चाहिँ आत्महत्या गर्न लागिरहेको देख्छ। र उसले झ्याप्प हेर्ने बित्तिकै त्यो केटीलाई नोटिस गर्छ कि उसले चिन्छ, ला यो त हाम्रै गाउँको केटी, छिमेकी केटी पो हो होइन, लाइक ऊ त नुइगो हो भनेर, ऊ चाहिँ नाइफीको चाहिँ बुढी हो भनेर उसले नोटिस गर्छ। र ऊ चाहिँ त्यहाँबाट हाम फाल्न लागिरहेकी थिए, सुसाइड कमिट गर्न गइरहेकी थिए। र त्यहाँ वरपरका मान्छेहरू चाहिँ उसलाई गाली गरिरहेका थिए र त्यहाँ भएका केही मान्छेहरू चाहिँ त्यो सिन हेरेर रमाइलो पनि मानिरहेका थिए होइन, र कोही कोही मान्छेहरू चाहिँ उसलाई चाहिँ गाली पनि गरिरहेका थिए, रोक्न प्रयास पनि गरिरहेका थिए। तर नुइगो चाहिँ टक्क त्यो पुलमाथि उभिएर तल लागुन जुन ताल छ त्यो लागुन ताल है, LAGOON, मैले फेरि भन्यो भने त्यो तालमा हाम फालेर सुसाइड गर्न लागिरहेकी छ। सो उसले झ्याप्पै चिनिसक्यो, नाकुसोले चिन्यो होइन, र उसले चिन्ने बित्तिकै उसले ठुलो स्वरमा त्यो केटीको नाम लिन्छ कि नुइगो भनेर उसलाई ठुलो स्वरमा बोल्छ, बोलाउँछ। बोलाइसकेपछि नुइगो चाहिँ अलिकति सक हुन्छ कि ला को आयो भनेर चाहिँ उसले अलिकति सक हुन्छ। सक भएर उसले चाहिँ त्यो क्राउडमा हेर्छ। क्राउडमा हेर्ने बित्तिकै नाकुसोरले चान्स पाइहाल्छ र चान्स पाउन साथ नाकुसोरले चाहिँ नुइगोलाई तान्छ र तानेर भुइँमा चाहिँ सिमेन्टेड ग्राउन्ड हुन्छ, सिमेन्टेड ग्राउन्ड भनिएको छ होइन, सिमेन्टको ग्राउन्ड हुन्छ, त्यो सिमेन्टको ग्राउन्डमा खसाल्छ र उसलाई चाहिँ बचाउँछ। र बचाउँदाखेरि होइन नाकुसोरको चाहिँ घुँडामा पनि चोट लागेको हुन्छ, लछारेको हुन्छ र भुइँमा खसाल्न साथ नुइगो चाहिँ जुरुक्क उठ्छ र उठ्न साथ ऊ चाहिँ रुन थाल्छ, बेसरी रुन थाल्छ र रुन थालिसक्छ। र यतापट्टि नाकुसोरले चाहिँ नुइगोलाई एकदम धेरै गाली गर्छ। उसले के भन्छ भन्दाखेरि उसको बिहेभियर उसले देखायो नि जुन नुइगोले, उसले चाहिँ सुसाइड गर्न लाग्थ्यो नि त, सो त्यसलाई देखेर होइन नाकुसोरले के भन्छ भन्दाखेरि तिमी सुसाइड गर्न लाग्यो, तिमीले चाहिँ के सोचेर सुसाइड गर्न लाग्यो, यदि तिमीले सुसाइड गरेको भए तिम्रो हस्बेन्डको के हुन्थ्यो, तिम्रो बुढाको के हुन्थ्यो, तिम्रो बाबाको के हुन्थ्यो, तिम्रो अरू छिमेकीहरूको के हुन्थ्यो, तिमीले अरूको बारेमा कहिले सोचेको छौ, तिमी चाहिँ किन सुसाइड गर्न लाग्यो हँ नुइगो भनेर उसले चाहिँ गाली गर्छ। र नुइगो चाहिँ यता बोल्न खोज्छ होइन, तर ऊ केही बोल्न सकिरहेकी हुन्न के, ऊ चाहिँ बस रोइरहेकी छ, ऊ चाहिँ केही बोल्न सकिरहेकी हुँदैन, किनभने उसको मुटुमा एकदम धेरै पीडा भएको हुन्छ, उसलाई एकदम धेरै पीडाले सताएको हुन्छ, ऊ केही बोल्न सक्दिनँ। र त्यसपछि के हुन्छ भन्दाखेरि लाइक त्यहाँ त क्राउड जम्मा भएको छ नि त, भिड जम्मा भएको छ नि त मान्छेहरूको, र त्यो क्राउडमा एउटा महिला हुन्छ, एउटा वुमन हुन्छ, इभो वुमन हुन्छ। त्यो वुमन चाहिँ नुइगोको नजिक आउँछ र उसलाई चाहिँ बेसरी हात कसेर उसको गालामा झापड हान्छ र झापड हानेर उसलाई चाहिँ गाली गर्छ, तिमी सुसाइड गर्न लाग्यो, तिमी किन सुसाइड गर्न लाग्यो हँ भनेर उसलाई चाहिँ गालामा झापड हान्छ। गालामा झापड हान्न साथ जुन नुइगो छ ऊ चाहिँ बोल्न थाल्छ र उसले के भन्छ भन्दाखेरि मेरो बच्चा मरेको छ, मेरो बच्चा भर्खरै मात्र मरेको छ, भगवान्ले मेरो बच्चालाई लिएर गयो, सो त्यही भएर म पनि मेरो बच्चालाई भेट्न जान चाहन्छु, म सुसाइड गर्न चाहन्छु, म मेरो बच्चालाई भेट्न चाहन्छु, म अब कुनै आमा रहिनँ, म कुनै महिला होइन, म कुनै महिला रहिनँ अब, सो त्यही भएर म मर्न खोजेको, म सुसाइड गर्न खोजेको, मेरो बच्चा मरेको छ, मलाई मेरो बच्चाबाट जान दिनुहोस्, मलाई मेरो बच्चालाई भेट्न मन छ, मेरो भगवान्ले मेरो बच्चालाई लिएर गयो भनेर चाहिँ उसले रुँदै भन्छ। त्यो भनिसकेपछि त्यहाँ भएका मान्छेहरू एकदम लाइक भावुक हुन्छन् कि तिनीहरू पनि रुन थाल्छन्, उनीहरूको आँखाबाट आँसु झर्छ। र जुन नाकुसोर छ त्यो नाकुसोरले नै रियालिटी बुझ्छ कि ल यसको चाहिँ बच्चा बितेको रहेछ, सो त्यही भएर उसलाई चाहिँ एकदम पीडा भएर ऊ चाहिँ सुसाइड गर्न आएकी रहेछ भनेर उसले बुझ्छ। र जुन झापड हानेको महिला थिए नि, जुन वुमन थिए, जसले चाहिँ नुइगोलाई झापड हानेकी थिए, उसले पनि एकदम धेरै उसलाई पनि दुःख लाग्छ कि र उसले के भन्छ भन्दाखेरि सरी मलाई माफ गरिदेऊ होइन, लाइक र उसले पनि सहानुभूति दिन्छ, उसलाई चाहिँ कन्सोल गर्छ होइन, उसलाई चाहिँ सम्झाउँछ, उसलाई चाहिँ सहानुभूति दिन्छ, सिम्प्याथी दिन्छ र उसले आफ्नो कहानी पनि सुनाउँछ कि लाइक तिमी त भर्खरको यङ छौ, अब अरू पनि त बच्चा जन्माउन सक्छौ तिमी होइन, लाइक अरू पनि बच्चा जन्माउने पोसिबिलिटी छ, यदि भगवान्को कृपा भयो भने अरू पनि बच्चा जन्माउन सक्छ है, र त्यही भएर तिमी यसरी सुसाइड गर्नु हुँदैन भनेर उसले सम्झाउँछ र उसले आफ्नो स्टोरी पनि सुनाउँछ कि लाइक म पनि 6 चोटि प्रेग्नेन्ट भएको थिएँ तर मेरो दुईवटा बच्चाहरू मात्र बाँचे, अरू चाहिँ बिते भनेर उसले आफ्नो स्टोरी पनि सुनाउँछ र त्यसरी चाहिँ नुइगोलाई सहानुभूति दिन्छ र त्यहाँ भएका जुन अरू मान्छेहरू छन् त्यो मान्छेहरूले पनि नुइगोलाई सम्झाउँछन् र उनीहरूले पनि एकदम धेरै सहानुभूति दिन्छन्, लाइक सुसाइड गर्नु हुँदैन भनेर उनीहरूले पनि नुइगोलाई सम्झाउँछन्। र त्यसपछि नाकु सरले नुइगोलाई उसको घरसम्म, उसको बुढा जुन नाइफीको घर छ त्यो घरसम्म चाहिँ एकदम सुरक्षित पारामा पुर्याइदिन्छ। र यतिकैमा यसको समरी यहीँ इन्ड भएको छ। होप तपाईँहरूले बुझ्नुभयो होला। मेन कुरा के छ भन्दाखेरि यो स्टोरीमा चाहिँ एउटा अफ्रिकन सोसाइटीको सिचुएसनलाई देखाइएको छ, जहाँ चाहिँ एउटा महिलाले आफ्नो छोराछोरीलाई गुमायो भने उनीहरू चाहिँ एकदम धेरै पीडामा पर्छन् होइन, र उनीहरूलाई चाहिँ एकदम फेलियर भएको जस्तो फिल हुन्छ, अनसक्सेस भएको जस्तो फिल हुन्छ र त्यस सिचुएसनलाई चाहिँ यो स्टोरीमा देखाउन खोजिरहेको छ अफ्रिकन सोसाइटी, नाइजेरियन सोसाइटीको बारेमा। So yeah guys, this much for today. Hope तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नुभयो भने आशा छ। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् and if you are new my channel please don't forget to subscribe. So yeah guys, take care, bye bye.